मैले फोटो त हानिहाल्छु नि, उसले अब हान्नै पर्दैन।
ल यसै
फोटो
उसले फोटो हान्दा मैले हान्नु पाइँदैन।
मैले ट्याक्सीको नम्बर लिएको।
मैले नि नम्बर लिइरहेको छु तपाईँको, अगाडि हामीले नि गरिरहेको
कसको गाह्रो होइन, म त गाह्रो पर्छ नि फेरि।
होइन।
अहिले पठाउमा कल गर यहीँ बसेर।
तपाईँले गाह्रो तपाईँ पठाएको कुरा होइन, मैले त एउटा यो सामान हाल्नु पाइँदैन भन्ने पो कुरा गरेको छु।
होइन, पठाउमा कल गर।
तपाईँले फोटो खिच्ने अहिले मैले त्यसको रियाक्सन कुरा गरेँ होइन नि त, होइन?
तपाईँले यो के बनाइराख्नु भएको छ? ब्लग हो? तपाईँले ब्लग बनाउन सक्नुहुन्छ मेरो? म यहाँ हजुरको यो कन्टेन्ट हो म।
तपाईँ कन्टेन्ट होइन, तपाईँले चाहिँ मेरो गाडीको फोटो किन खिच्यो? तपाईँले गाडीको फोटो किन खिच्यो भन्नु त?
तपाईँले मैले कम्प्लेन गर्न फोटो खिच्न पाउँछ मैले गाडीको, बुझ्नु भने
तपाईँले गाडीको फोटो किन खिचेको? अनि तपाईँले त यो मान्छेले गरेर मैले हाल्नु पाउँछु पाउँदैन?
मैले कम्प्लेन गर्न पाउँछ मैले कम्प्लेन गर्न पाउँछ।
सुन्नु न, यो मान्छेले सुन्नु न, यो मान्छेले मलाई यसो गर्यो भने हाल्नु पाइन्छ पाइँदैन?
के गर्यो भने, के गरेँ मैले?
तपाईँले मलाई यो बार्गेन यो कुरा गरेर मैले रेकर्ड गरेर, तपाईँले के भनेर मैले रेकर्ड गरिरहेको छु।
बार्गेनिङ गरेको छु मैले। के भने मैले के भने?
तपाईँले पठाउनुहोस्, मैले पनि त्यसको रेकर्ड मात्रै पठाउँछु।
यस्तो मान्छेहरूले अरूलाई ठग्न सक्छन्, हामीले कम्प्लेन गर्नुपर्छ भने।
हो, म तपाईँ जस्तै मलाई पनि ठग्नु सक्नुहुन्छ यति गरेपछि मैले अहिले भने नि तपाईँलाई मैले अहिले जिस्किएर भयो, जिस्किएर मतलब अहिले के भनेको छु मैले तपाईँले सुन्नु भने सामान हालेको बोक्नु पाइँदैन है।
हामीले के ठगेर कति रुपियाँ दिनुपर्ने भन्नु न। हजुरको फेयर कति उठाएको दिन्छु नि त।
तपाईँको यहाँमा कतिजना छ त्यहाँ हेर्नुहोस्, त्यो पाइन्छ हो, त्यो मात्रै भने मैले एक्जाम्पल दिँदाखेरि तपाईँले रिस उठ्ने, तपाईँले त्यो दिँदा रिस उठ्ने तपाईँलाई
चारजना चारजना थाहा छ थाहा छ। ए के भन्नु खोज्छ? यो
कम्प्लेन गर्ने आफ्नो ठाउँमा छ, छाड्दैन किन
हो।
मेरो ब्लग चाहिँ किन बनाउनु पऱ्यो अहिले?
कुरा गर्नु?
अनि तपाईँले मेरो फोटो के खिच्नु पऱ्यो?
मैले ट्याक्सीको खिचेँ। ल
तपाईँले हाल्ने बित्तिकै मैले हालिदिन्छु, त्यति मात्रै हो।
ल ट्याक्सीको त फोटो खिच्न पाएँ नि त।
तपाईँले मलाई गलत गर्छ भने मैले तपाईँलाई हाल्नु पाएँ, अनि तपाईँको फोटो खिच्न पाइँदैन मैले।
ल यो ट्याक्सीको फोटो खिच्न पाएन। मेरो हजुर फोटो खिच्नु।
तपाईँको भोइस जति मैले राखेको छु,
मैले
त्यसो गर, त्यसो गर, झगडा गर, यसो गर, होइन तिमी त्यसै गर।
गर्नु न गर्नु।
कि मेरो अनुमति बिना हजुरले ब्लग बनाउन
सन्जित बिहेभियर सेभ है।
ए अनमित, तपाईँले मलाई यस्तो मुख
पाउँछ?
सन्जित प्लिज नगर है,
छाडिरहँदाखेरि
मैले मुख के छाडेँ?
कन्ट्रोल गर।
तपाईँले के बोलिरहेको छ मैले त्यसको रेकर्ड राख्नु पाइँदैन?
ल रेकर्ड सुनाउनु नि त।
हो, त्यही हो।
के मैले के मुख छाडेँ भन्नु त?
तपाईँले अहिले के भन्नु, मैले त अहिले नराम्रो बोली बोलेको छ यार,
मैले के मुख छाडेँ?
सन्जित
तपाईँसँग नराम्रो बोली बोलेको छ।
मुख के छाडेँ मैले?
प्लिज मेरो छाड्दैन यार, त्यस्तो डिस्कस किन गरे यार?
मुख के छाडेँ मैले?
आफ्नो ठाउँमा आफ्नो राइटहरू छ
तपाईँ मसँग किन
मैले मुख छाडेँ?
के।
मैले मुख छाडेँ?
तपाईँलाई के भनेको छु मैले?
सन्जित के हो कि
मैले के भनेको छु?
तपाईँले चाहिँ किन
तिमी?
मुख छाडेँ भने होइन?
छि, कोही कन्ट्रोल गर न सन्जित, प्लिज
तपाईँहरू के हो त्यहाँ?
मुख छाडेँ भने होइन?
यार।
तपाईँले चाहिँ कुट्ने हो, मलाई
मुख छाडेँ भने
सन्जित कन्ट्रोल
कुट्ने हो?
होइन?
गर न यार, के गरे एकछिन कन्ट्रोल गर्न। आफ्नो ठाउँमा आफ्नो सबैको राइट्सहरू छ, छाड्दैन तिमी।
आफ्नो आफ्नो हुन्छ नि,
होइन, यो
होइन, उहाँले त्यसै गर्छ, हामीले पनि त्यसै गरौँला नि त। त्यो कुरामा किन बहस गर्ने अहिले?
होइन? मैले नराम्रो कुरा त भनेको छैन नि त अहिले, होइन?
मैले मुख छाडेँ त।
तपाईँले मेरो गाडीको फोटो खिच्नु मिल्छ भने तपाईँको नि मैले चाहिँ तपाईँले अगाडि खिच्छ भने मैले राखेको त खिच्नु पाउँदैन।
सन्जित प्लिज नगर है।
कसको मेरो फोटो खिच्नु आउँछ?
तपाईँ भोलि तपाईँले मलाई नराम्रो नराम्रो नराम्रो
तिमीले फोटो खिच्नै पर्दैन, तिमीले पठाउमा कल गर, तिम्रो छुट्टै छ अधिकार।
हो
ल ल
पछि उहाँले त्यसै गर्नु, तर फोटो सोटो खिच्न पाइँदैन
हो त्यही कुरा भनेको मैले अहिले भन्नु खोजेको के भन्यो भने यस्तो हो, तपाईँको पठामा यतिजना देखाएको हुन्छ, सामने हाल्नु मिल्दैन।
सुन्नु सुन्नु, ल सुन्नु, म हजुर कुरा भन्दैन।
म यो पछिको कुरा तपाईँहरूलाई सम्झेर तपाईँलाई रिस उठ्ने होइन, तपाईँको भर्खरै
होइन। सम्झाएको त होइन,
हजुरले हजुरले
कम्प्लेन गरिहाल्छु
सम्झाएको त होइन। हामीले त के भने पनि एयरपोर्टमा या कतैमा कसैको ब्याग
हजुर
त एयरपोर्टको हाल्दा
छ भने के गर्नुहुन्छ भनेको हो त।
मेरै कुरा हो, म सामान कहिले हाल्दैन भन्ने मात्रै हो कि।
म एउटा कुरा भन्छु कि अनि थाहा हुन्छ।